दर्शकवृन्द नमस्कार। मानव सभ्यताको इतिहासमा विश्वमा मुख्य मुख्य सातवटा सभ्यताहरू छन्। यी सातवटा सभ्यताहरूबाट मान्छेले सभ्यताको विकास गर्दै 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 आजको वैज्ञानिक युगसम्म आइपुगेको छ। विज्ञानले आज हरेक कुराहरूको मानवका दैनिक आवश्यकताहरू पुरा गरेको छ र मान्छेको दैनिक आवश्यकताहरूमा सहजता ल्याएको छ। एकातिर सहजता ल्याएको छ भने अर्कातिर त्रासको भावना पनि थपेको छ। कतिपय ठुला ठुला युद्धहरूबाट अहिले मानव सभ्यता धेरै ठुलो त्रासमा समेत परेको छ। यसरी मानव सभ्यता विकास हुनुमा विशेष गरेर विश्वका जम्मा सातवटा सभ्यतामध्ये मेसोपोटामियाको सभ्यता यो सबैभन्दा पुरानो सभ्यता हो। हालको इराकमा पर्छ यो मेसोपोटामियाको सभ्यता र विश्वको सबैभन्दा पुरानो सभ्यताको हिसाब गर्दाखेरि टिग्रिस र युफ्रेटस नदीको बीचमा रहेको सभ्यता हो यो। र यसले चाहिँ विशेष गरेर लेखन प्रणाली, कानुनको विकास जस्ता कुराहरूमा अग्रणी दियो र यो सभ्यता धेरैजसो मुस्लिम सभ्यताबाट विकसित हुँदै आएको थियो र त्यो समयमा मुसलमान र हिन्दू भन्ने पनि छुट्टिसकेको थिएन, धेरैजसो सबै सभ्यतामा नै अन्तर्निहित थिए। यसरी चाहिँ विकसित हुने क्रममा लेखन प्रणाली र कानुन यिनीहरूको मुख्य विशेषता थियो। अब हामी जाउँ अर्को सभ्यता, मिश्रको सभ्यता। मिश्रको सभ्यता भनेको इजिप्टको सभ्यता हो, जसलाई नाइल नदीको किनारमा भएको सभ्यता मानिन्छ। पिरामिडको शैलीले बनेका ती विशाल विशाल, आज पनि हामी देख्न सक्छौँ विशाल विशाल पिरामिडहरू। त्यो सभ्यताका मानिसहरूले त्यो बेलाको समयमा त्यो पिरामिड कसरी बनायो होला भन्ने हामी आज कल्पना समेत गर्न सक्दैनौँ। विशेष गरी नाइल नदीको किनारमा रहेको यो सभ्यता पिरामिडको लागि अत्यन्त धेरै प्रसिद्ध छ र यसले चाहिँ गणित, चिकित्सा र वास्तुकलाहरूको ठुलो योगदान दिएको थियो। गणित र चिकित्सा वास्तुकलाको योगदानकै माध्यमबाट यस्ता पिरामिडहरू त्यो समयमा निर्माण हुन सके। यो आजको लागि हाम्रो अचम्मको विषय भएको छ। त्यसै गरी सिन्धु घाटी, तेस्रोमा सिन्धु घाटीको सभ्यता। हालको पाकिस्तान र उत्तर पश्चिम भारतमा रहेको सिन्धु घाटीको सभ्यता मानव सभ्यताको पुरानो इतिहास मानिन्छ। मोहनजोदड़ो, हरप्पा जस्ता नगरहरू यो सभ्यताले बनाएको थियो र नगर योजना र व्यवस्थित ढल निकासको काम यो सभ्यताले गर्यो। यही सभ्यतालाई हेरेर अहिलेको हाम्रो ढल निकास र सडकको व्यवस्था अहिले पनि हामी त्यसैलाई पछ्याएर हिँडेका छौँ भने। त्यस्तै गरी चौथो नम्बरमा छ चिनियाँ सभ्यता। वाङ्गो नदीको किनारमा रहेको चिनियाँ सभ्यता कागज बनाउन र कम्पास बनाउन, बारुद बनाउन, मुद्रण बनाउने कुरामा अत्यन्त धेरै विकसित थियो र विश्वमा कागजको निर्माण पनि, कागजको आविष्कार पनि वाङ्गो सभ्यताबाटै भएको हो। विश्वको सबैभन्दा लामो सभ्यता हो यो र वाङ्गो नदीको किनारमा भएको यो सभ्यतालाई नै हामी चीनको सभ्यता पनि भन्छौँ, चिनियाँ सभ्यता अथवा वाङ्गो सभ्यता पनि भन्छौँ। त्यसै गरी पाँचौँ नम्बरमा छ युनानी सभ्यता। युनानी सभ्यता भनेको त्यो समयमा युनानमा लोकतन्त्र, दर्शन, विज्ञान र खेलकुदको विकास भएको थियो। अत्यन्त ठुल्ठुला दार्शनिकहरू सिसेरो, प्लेटो, अरिस्टोटल जस्ता विद्वानहरूले अत्यन्त ठुल्ठुला पुस्तकहरू, विज्ञानका कुराहरू र राज्यका कुराहरूदेखि लिएर कानुनका कुराहरूको समेत विश्वमा यस्तो हुनुहुन्छ, कहाँ यस्तो हुनुपर्छ कानुन, यस्तो हुनुपर्छ देश, यस्तो हुनुपर्छ राज्य भनेर यस्ता विद्वानहरूको जन्म भएको ठाउँ नै युनानी सभ्यता हो। यसले यसरी चाहिँ लोकतन्त्र र दर्शनको विज्ञानमा ठुलो भूमिका खेलेको थियो। त्यसै गरी छैटौँमा छ रोमन सभ्यता। रोमन सभ्यतामा युरोपको उत्तर अफ्रिका र पश्चिम एसियामा फैलिएको रोमन सभ्यता, यसले चाहिँ कानुन, सडक र पुल विशाल विशाल साम्राज्यहरूका लागि प्रसिद्ध छ। यो अत्यन्त धेरै ठुलो साम्राज्य फैलाउन सफल भएको थियो यो सभ्यताले। र यो सभ्यता यसरी चाहिँ साम्राज्यको क्षेत्रमा अत्यन्त धेरै प्रसिद्ध भएको मानिन्छ। अर्को सभ्यता भयो माया सभ्यता। अहिले भएको उत्तर अमेरिका अथवा विश्वको वैभवशाली राष्ट्र अमेरिका भनेर हामी चिन्छौँ। यो अमेरिका माया र इन्का सभ्यतामा पर्दछ। खगोलशास्त्र, गणित र को विषयमा अत्यन्त ठुलो विकास गरेको थियो र विश्वमा कहाँ कहाँ कस्ता कस्ता राज्यहरू छन्, कहाँ कहाँ छ, के के छ भन्ने विषयमा जब विश्वले प्रमाणित गरिसक्यो, विश्वमा थाहा भइसक्यो, त्यस पछाडिको सबैभन्दा ठुलो खोज र खोज तलासको काम माया र इन्का सभ्यताले गर्यो, माया सभ्यताले गर्यो। त्यसैले गर्दा यसरी लेखन प्रणाली, कृषि, सिँचाइ, कानुन, शासन व्यवस्था, गणित, विज्ञान, वास्तुकला, दर्शन, यी सम्पूर्ण कुराहरूमा माया सभ्यताले ठुलो भूमिका खेलेको थियो। यसरी विश्वका सातवटा सभ्यताहरू, प्रमुख प्रमुख सभ्यताहरूमा आज हामी संसार ग्लोबलाइजको हिसाब किताबले संसार एउटै परिवार भएर बस्नुपर्छ भन्ने मान्यतामा छौँ। एक देशको मानिस अर्को देशमा गएको छ, अर्को देशको मानिस अर्को देशमा गएको छ। एउटै मानिसले संसार घुमेर आइपुग्न सक्ने अवस्थामा विज्ञानले त्यति आविष्कार गरेको छ। यो नै हाम्रो लागि ठुलो सौभाग्यको विषय हो। अब दुर्भाग्यको विषय के हुन सक्छ भने विज्ञानको आविष्कारले गरेका कुराहरूबाट फेरि मानव समाज नै त्रसित वातावरणमा नपुगोस् र एउटा मानवदेखि अर्को मानव डराउनु पर्ने अवस्था नआओस्। सभ्यता बिस्तारो बिस्तारो अगाडि बढ्दै सदाशयतामा परिणत होस्, यही शुभकामना छ। धन्यवाद।